शेर्पाहरूको कल्चर भनेर अलिकति गलत तपाईँको चाहिँ समुदायमा गलत खालको चाहिँ तपाईँको चाहिँ भ्रम यो चाहिँ सिर्जना भएको छ।
कार्साङले शेर्पा समुदायलाई जसरी चित्रण गरेको छ त्यसले समुदायमा गहिरो चोट पुर्याएको छ।
चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नुभए उत्तम होला। त्यसमाथि पनि बलि प्रथा र भाकल प्रथा र छेवर प्रथालाई स्क्रिप्ट कट गरिदिनु हुन पनि अनुरोध गर्दै, अर्थात् नबुझिएर पनि काम गरेको हुनसक्छ उहाँले, नबुझिएर काम गरेको कारणले पनि उहाँले माफी मागेर आइन्दा अर्को पनि फिल्म बनाउन तपाईँलाई अनुरोध गर्दै, तर विभिन्न शेर्पाका अहिले शेर्पा सङ्घ, शेर्पा सेवा समाजहरूसँग सरोकार गर्दै एक अर्कासँग धार्मिक सरोकार, सांस्कृतिक सरोकारहरू गर्दै अगाडि बढेर तपाईँलाई फेरि पनि राम्रो फिल्म निर्माण गर्न म तपाईँलाई चाहिँ शुभकामना दिँदै, तर यस बलि प्रथा र छेवर प्रथा र भाकल प्रथालाई चाहिँ तपाईँले कसरी हुन्छ त्यसलाई कट गरिदिनुहुन्छ, सेन्सर बोर्डले कट गरेर हुन्छ, अर्थात् निर्माताज्यूले यसलाई गल्ती भयो भनेर माफी मागेर भए पनि तपाईँहरूले चलचित्र बरु अगाडि बढाउनुहोस्।
एउटा सिन्धुपाल्चोक जिल्लाको एउटा विकट गाउँ यार्चा गाउँमा बनेको, त्यहाँको जनसङ्ख्या, त्यहाँको मान्छेहरूको जीवनमा आधारित भएर बनाइएको चलचित्रलाई होला त्यहाँ छैन, बलि प्रथा छैन, त्यहाँ त्यस्तो छैन भनेर म भन्न सक्दिनँ होला, तर त्यो समुदाय एउटा गाउँको रीतिथिति, त्यहाँको चालचलन, त्यहाँको वेशभूषा बनावटलाई लिएर संसारभरिको नेपाली, संसारभरिको शेर्पा समुदायले ल हामीले चलचित्र बनाएका छौँ, यो हेर्नुहोस् भनेर भ्रम छर्न त पाइएन नि। र विशेष गरी यो चलचित्रमा के के कुरा गलत छन्, के के भ्रम छरिएको छ, कहाँ समस्या छ, कहाँ गलत भएको छ भन्ने कुरा म तपाईँले सरस्वती यहाँ बुँदागत रूपमा भन्नेछु। र विशेष गरी शेर्पा समुदायमा भर्खरै अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ, शेर्पा समुदायमा मुख्य कुरा बलि प्रथाको चलन छैन है। यो चाहिँ तपाईँले सबैले बुझ्नुहोला, शेर्पा समुदायमा बलि दिने चलन छैन। बलि भनेको तपाईँ हामीले सबैले जानकारी नै छ, आफ्नो उद्देश्य प्राप्तिको लागि कसैको हत्या गर्नु। हामी शेर्पा समुदाय सम्पूर्ण बौद्ध मार्गीहरू त्यसतर्फ हामी जाँदैनौँ, गएका पनि छैनौँ र भविष्यमा पनि जानेवाला छैनौँ। त्यस कारणले जुन कुरा, जुन दृश्य यहाँ कार्साङ चलचित्रमा देखाउन खोजिएको छ बलि दिने प्रथा, यो शेर्पा समुदायमा छैन। यो कुरा म प्रश्न गर्न चाहन्छु, यहाँनिर समस्या भएको छ, यो गलत भएको छ। दोस्रो कुरा, शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन। यो हामीले जानकारी भएसम्म र अग्रजहरूले जुन कुरा राखिसक्नु भएको छ त्यसबाहेक सामाजिक सञ्जालमा जति टिका टिप्पणीहरू, जति विश्लेषणहरू भएको देखिराख्नु भएको छ, त्यसमा पनि छेवर भन्ने शेर्पा समुदायसँग सम्बन्धित कुनै पर्व चाड होइन भनेर भनिसक्नु भएको छ। दोस्रो नम्बरमा यो बुँदा म राख्न चाहन्छु। तेस्रो बुँदा रहेको छ, यो चलचित्र निर्माणको क्रममा शेर्पा समुदायको वेशभूषाको प्रयोग एकदमै कम भएको देखिन्छ। काहीँ कतै नृत्यको क्रममा र काहीँ कतै मात्रै केही अभिनेत्रीहरूले प्रयोग गरेको देखाएको छु। अभिनेताहरू जो यसभन्दा अगाडिदेखि अनुभवी रूपमा चलचित्रमा संलग्न हुनुहुन्छ, उहाँहरूले शेर्पा समुदायको वेशभूषा प्रयोग गरेको देखिएन। तपाईँले मलाई हेर्नुहोस्, शेर्पा समुदायले लगाउने वेशभूषा यो हो र पुरुषले लगाउने यो हो र महिलाले लगाउने हाम्रो उद्घोषिकाले लगाइराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोला, त्यो हो, तर त्यो भएको छैन, त्यो देखिएको छैन। तेस्रो बुँदा यो कुरा म राख्न चाहन्छु। चौथो बुँदा, यस चलचित्रमा विशेष गरी शेर्पाको रहनसहन, तपाईँले जुन चलचित्र मैले पनि हेरेँ, यो चलचित्र हेरिसके पश्चात मात्रै मैले यो कुरा थाहा पाएँ कि यहाँ गलत भएको छ, यहाँ भ्रम छर्न खोजिएको छ भन्ने कुरा मैले बुझेँ र त्यस कारणले र यो कुरा म भन्दैछु। शेर्पाको रहनसहन, चालचलन देखिन्न, शेर्पाको बोलीचाली हेर्नुहोस् है, श्रीमान श्रीमती बिचमा शेर्पा समुदायले होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बिचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन है। त्यहाँ अलिकति अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ, लचक भएर बोल्न सकिन्छ, तर यस चलचित्रभित्र चाहिँ अलिकति अश्लील शब्दहरूको ज्यादा प्रयोग भएको देखाएको छु।
मैले चाहिँ एउटा शेर्पा कल्चरमा बेस भएर मैले गाउँको रहन सहन जे चलिरहेको छ त्यो बनाएको हो र त्यो कल्चरलाई नै एक्सेप्ट गर्नलाई चाहिँ शेर्पा समुदायबाटै खोइ किन यस्तो विवादित भयो मलाई त्यो थाहा भएन। मलाई जहाँसम्म मलाई जे लाग्छ, मैले चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको एउटा यार्सा गाउँको एउटा कल्चरल लिएर मुभी बनाएको हो। कार्साङ आफैमा पनि हाम्रो कल्चर हो। त्यो कल्चरको पार्ट हुनुभयो पाएकोमा र म त्यो कल्चरको एउटा हिस्सा भएकोमा मैले सदैव गर्व गर्नेछु। यो हाम्रो गर्वको विषय हो र यो हाम्रो प्रकृतिले दिएको एउटा then हो होइन। मलाई जहाँसम्म चाहिँ के पनि लाग्छ भनेदेखि शेर्पाहरू चाहे जुनसुकै भेगमा रहोस्, चाहे हिमाल पहाड तराई जुनै पनि भेगमा होस्, चाहे त्यो धेरै पपुलेसनमा एक एक ठाउँमा बस्ने होस् या कम कम जनसङ्ख्यामा चाहे कुनै तराईतिर बस्ने 50-100 पपुलेसन मात्र होस्, त्यसलाई शेर्पा नै भनिन्छ होइन। जहाँ बस्यो नि शेर्पा कि शेर्पा नै हो। शेर्पाले मान्ने एउटा कल्चर शेर्पाकै कल्चर हो। हिमाल पहाड तराई भूगोल फरक भए अनुसार कल्चर पनि फरक हुन जान्छ होइन। तर एउटा कुनै अब एकदम जनसङ्ख्या जहाँ धेर छ त्यो कम्युनिटीबाट कुनै नदेखिएको नसुनिएको ठाउँमा बसोबास गर्ने शेर्पाहरूको एउटा कल्चरलाई अहिलेसम्म नदेखिएर त्यो कल्चर होइन नै भन्नु चाहिँ मलाई पनि अचम्म लाग्यो। किन भन्दाखेरि त्यो कम जनसङ्ख्यामा बस्ने बसोबास गर्ने पनि शेर्पा हो कि त्यो ठाउँको मान्छेहरूलाई कि शेर्पै होइन भन्नु पर्यो होइन, कि प्रत्येक त्यो ठाउँको मान्छेको कल्चरलाई त्यो कल्चर होइन कसरी भन्नु भयो? भूगोल फरक भए अनुसार रहनसहन फरक होला, बोलीचाली फरक होला होइन, त्यो रहनसहन फरक होला, बोलीचाली फरक होला, हरेक किसिममा फरक त हुन्छ नि। तर कुनै एउटा भेगमा बसेर नदेखेको समुदायप्रति त्यसरी कटाक्ष गर्नु, त्यो यसरी एकैचोटि त्यसरी भनौँ न त्यो कल्चर नै होइन भन्नु चाहिँ त्यो पनि एउटा अचम्मको विषय छ क्या। त्यो मलाई पनि अचम्म लाग्यो, दुःख पनि लाग्यो। म आफै पनि शेर्पा हो, म आफैले त्यो जुन मैले मुभी बनाएँ त्यो मेरो कल्चर हो, म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि, हामी पुरै त्यही भेगको शेर्पाहरू हो। त्यसलाई कल्चरै नमान्ने त हामीले। म पनि कि त म शेर्पै हुनु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारेज गरिदिनु पऱ्यो होइन। एउटा शेर्पाले आफ्नो कल्चर एउटा एउटा गाउँको गएर कल्चर देखाउँदैछ, त्यो गाउँमा रहन सहन के छ त भन्दैछ। सबै शेर्पाहरूले शेर्पा ड्रेस नै त लाउँदैन होला नि त। भूगोल फरक भएअनुसार के भौगोलिक कुराले पनि त त्यसमा फरक पर्ला नि त होइन र? त्यो त हो। तर शेर्पा बेसन शेर्पा कल्चर बनायो भन्दैमा यो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने त छैन। भूगोल फरक भइसकेपछि त्यसको असर पर्न जान्छ, किन पर्दैन त? हाम्रो ठाउँतिर हाम्रो सिन्धुपाल्चोकको यार्सा गाउँमा प्राय शेर्पा लुगा त्यति लगाइन्न, महिलाहरूले आङदुङ लगाइन्छ, केटा मान्छेले जे लुगा लाउनु पर्ने त्यति खासै त्यो प्रयोगमा भएको देखिँदैन। त्यही त मैले चलचित्रमा देखाएँ, जे रियल छ त्यो देखाएँ नि मैले। त्यो रियल देखाएँ भन्दैमा यो जनजीवनसँग मिल्दैन, यो वेशभूषासँग मिल्दैन, यो बोलीचाली मिल्दैन भन्ने त होइन नि त। जस्तै फर इक्जाम्पल कुनै एउटा मानौँ न सोलुखुम्बु जिल्लामा बुढाबुढी झगडा गर्दा अपशब्द प्रयोग नहोला, त्यो एउटा छुट्टै विषय भयो, नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो ठाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बुढाबुढी झगडा पर्दा अपशब्द बोल्ला नि, त्यो बोल्दैन भन्ने कुरा शेर्पा समाजमा त्यस्तो हुँदैन भनेर हुँदैन नि। हाम्रो ठाउँमा त्यस्तो भएर त मैले जे छ त्यो देखाएँ, त्यो एउटा देखाउने प्रयास गरेँ। हाम्रो ठाउँमा विशेष गरी अरू ठाउँमा अरू शेर्पा समुदायमा भित्र छेवार भन्ने नहोला, छेवार त हाम्रो गाउँमा छ, अहिले पनि चलिआएको छ, त्यो मैले देखाएँ। हाम्रो ठाउँमा जे चलिरहेको छ त्यो देखाएँ। हाम्रो ठाउँमा अझै पनि देउताको नाममा भाले राख्ने चलन छ, बाख्रा राख्ने चलन छ। यो कार्साङ अलिक छुट्टै छुट्टै विषय हो, छुट्टै अभ्यास हो, यो छ, अझै पनि छ, त्यो अझै पनि छ। सबै ठाउँमा नहोला। मैले त प्रत्येक मेरो इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा मैले भन्दै आएको छु, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँको कथा हो है। यो कथा चाहिँ यो भेगको शेर्पाहरूसँग मात्र मिल्न जान्छ, त्यो भेगको शेर्पा बाहेक अरू कुनै पनि शेर्पा समुदायभित्र चाहिँ मिल्न जाँदैन भनेर त मैले बारम्बार भनिआएकै छु। मैले समग्र यो सम्पूर्ण शेर्पाहरूको यो विषय चाहिँ हो है भनेर कतै पनि भनेको त छुइनँ नि, छुइनँ। त्यसरी बुझ्नु पऱ्यो, अलिक पोजिटिभ रूपले बुझ्नु पऱ्यो। मैले त मेरो गाउँको एउटा मेरो कल्चर देखाएँ, तर त्यही कल्चर सबै शेर्पा समुदायसँग चाहिँ कनेक्ट हुँदैन भनेर त मैले पहिल्यैदेखि भनिआएको छु। त्यो कुरा अलिकति उहाँहरूले अलि चाल पाउनु भएन कि भन्ने चाहिँ कुरा मेरो पनि। अनि साथै अरू उठेको कुराहरू हो, चलचित्र निर्माणको बेला यस चलचित्रभित्र भएको कलाकारहरूले वेशभूषा नलगाए भन्ने कुरा पनि आइरहेछ।
त्यो त मैले सिन्धुपाल्चोक जिल्लाभित्रको स्पेसली यार्सा मान्द्रा गाउँ भन्नेभित्र जे कपडाहरू युज हुन्छ, जे लुगाहरू युज हुन्छ त्यो देखाएको हो। मैले समग्रमा त नेपालभरिकै त भनेको छुइनँ नि त, मैले ठाउँ नै पुगेर भनिरहेको छु। भूगोल फरक भएपछि त्यो हरेक कुरामा असर पर्न जान्छ। साथै अर्को एउटा कुरा आएको छ, चलचित्र सङ्घसँग किन इजाजत दिएन भन्ने कुरा। चलचित्र सङ्घ एउटा पनि एउटा सङ्घ हो होइन, हामी त यता यार्सा फिल्मको एउटा कम्पनी हो। उहाँहरूलाई त्यो थाहा भएको भए त उहाँहरूलाई त थाहा रहेछ नि त, शेर्पा कल्चरमा एउटा बेस भएर मुभी बनाउँदैछ भन्ने कुरा। उहाँहरूले ती विषयमा त पत्रचार गर्नु पर्थ्यो होला, औपचारिक रूपमा जानु पर्थ्यो होला होइन। यो त विषय त 1.5-2 वर्ष अगाडिदेखि नै कुरा हो, फलाना यसरी मुभी बन्दैछ भन्ने थाहा भएको कुरा हो। अब हामीलाई त उहाँको यो शेर्पा चलचित्र सङ्घभित्र विधि विधान नियम के छ हामीलाई त थाहा हुन्न प्रोपर। अब यहाँ या त हामी इजाजत लिनुपर्दा यहाँ शेर्पा सङ्घभित्र नै चलचित्र सङ्घभित्र नै पहिला नै इजाजत लिनु पर्थ्यो होला होइन, स्क्रिप्ट बुझाउनु पर्थ्यो होला, सेन्सर लिनु अघि नै पनि उहाँहरूलाई मुभी पहिला नै देखाउनु पर्थ्यो होला। त्यो उहाँहरूको नियमावली थियो होला। तर हामीलाई पत्रचार गरेर औपचारिक एउटा रूप लिएको भए हामीले त्यसमा कुरा गर्थ्यौँ नि त, त्यो एउटा कुरा भइदिएन। अनि त्यसको साथै अरू सबै विभिन्न अनि एउटा मेन स्ट्रिम भन्ने कुरा आइदिएको छ। मेन स्ट्रिम भन्ने कुरा चाहिँ हामीले शेर्पा कल्चरमा बेस भएर चाहिँ बनेको चलचित्र चाहिँ अलरेडी सबैभन्दा पहिले त खाङ्री हो चलचित्र होइन, दोस्रो कुसुम, त्यसपछि ठिसेन मामा हो, चौथो नम्बरमा हाम्रो कार्साङ पर्छ। तर मेन स्ट्रिममा बनेको चाहिँ हामीलाई जहाँसम्म लाग्छ कार्साङ नै हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि औपचारिक मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ, मेन स्ट्रिमको अर्थ नै एउटा छुट्टै हुन्छ। तर मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ। हामीले चाहिँ मेन स्ट्रिममा चाहिँ बनेको चाहिँ पहिलो भनेको हो। मेन स्ट्रिमको अर्थले छुट्टै परिभाषा दिन जान्छ। तर शेर्पा कल्चरमा बेस भएर बनेको चाहिँ यो चाहिँ चौथो चलचित्र हो। योभन्दा अलरेडी अगाडि नवीन सुब्बा दाइले खाङ्री बनाउनु भएको हो, त्यसपछि कुसुम भन्ने चलचित्र निर्माण भयो, ठिसेन मामा भयो, यो चाहिँ चौथो हो। अनि त्यसपछि भनेको चलचित्र निर्माणको क्रममा, यस कार्साङ चलचित्रको निर्माणको क्रममा केही अन्जान रूपले भुलवश, अन्जान रूपमा भुलवश धेरै समस्याहरू भयो होला, समुदायप्रति केही गलत मेसेज पुग्न गयो होला, या त चलचित्र शेर्पा सङ्घप्रति गलत केही पर्न गयो होला। त्यसको लागि म भुलवश भएको हो या के कारणले भएको हो त्यो भन्ने कुरा चाहिँ हजुरहरूले के क्लियरली बुझिदिनु पऱ्यो भन्दाखेरि भुलवश भयो होला। हामी सङ्घ संस्थालाई, आफ्नो कम्युनिटीलाई, समुदायलाई हामीले डाइरेक्टली त नराम्रो मेसेज दिने तरिकाले फिल्म त कुनै पनि तरिकाले बनाएको हुँदैन नि त।